ल युट्युब च्यानल हेर्नु न है। Thank you, thank you. मैले भ्लगिङ नै गर्छु क्या, भिडियोहरू नै बनाइरहेको हुन्छु क्या, केही समस्या त हुँदैन नि।
हो र?
हो नि,
मलाई नि फेमस बनाइदिनु, मलाई नि फेमस बनाइदिनु।
के गरिदिनु? ए हजुरलाई नै फेमस बनाइदिनु? ओहो, के कुन सब्जेक्ट?
हेल्थ।
हेल्थ। ए म नि पढ्न आउनुपर्छ क्या हो। Hello guys, welcome back to my another vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन। म पनि एकदम सन्चै छु र न्यू डे न्यू भ्लग। आज पनि इन्ड्राइभ भ्लग नै छ होइन, अरू खासै केही पनि काम छैन। टक्क इन्ड्राइभमा निस्किसकेँ, यहाँबाट अनलाइन बसेको, यहाँबाट खासै टिपै पाइँदैन क्या, साथीकोमा आएको थिएँ नि त हिजो बेलुका, अनि त्यो भएर यहाँबाट चाहिँ मूलपानीसम्म जानुपर्ने हुन्छ, तपाईँहरूलाई पनि थाहै छ होइन। मौसम चाहिँ जे होस् बवाल छ, दामी छ, हरियाली जताकतै, मौसम पनि बवाल। अहिले चाहिँ घाम लागिरहेछ, अब उतातिर बादल त बादल छ होइन। Let's see, हेरौँ के हुन्छ आजको दिन कस्तो हुन्छ, बवाल हुनेवाला छ होइन। टक्क यो अङ्कलले ल्याइदिनु भएको यो मानव सरोवरबाट नि रुद्राक्षीको माला लाएर टक्क आजको दिन सुरुवात भएको छ होइन। हर हर महादेव, रक्षा गर, साथ सपोर्ट गर सबैजनाले, त्यही नै हो। अनि यो ट्याक्क लाएर माउन्टेन, ए अस्ति के अरे यो माउन्ट भन्न आएछ यार, फेरि यो मोबाइल होल्डर राखेको यहाँनिर होइन। अनि यो माथिको त्यो कस्तो अब त्यही त, अनि अलिकति राम्रै सामान किन्न पर्ने, 250 350 हालेको, माथिको त्यो कहाँ झरेछ, अनि त्यो तलको यो खोलेरै राखेको थिएँ। अहिले चाहिँ यतिकैमा अड्किरहेको छ क्या। अस्तितिर यो भाइजर फुटेको थियो, अनि त्यो भएर होइन यो भाइजर चाहिँ चेन्ज गरेँ, अनि त्यो भएर मजाले जे होस् अड्किन्छ, त्यस्तो खस्या त छैन अहिलेसम्म। तर पनि एउटा राम्रो खाले हेरेर लिन पर्ने छ, लिन पर्ने त होइन मोबाइल होल्डर। त्यो गाइज। अनि इन्ड्राइभ भ्लग नै हो होइन। अनि अरू अब यताउति घुम्न जानलाई अब टक्क पैसा सैसा खर्च गर्नुपर्छ, अब पैसा सैसा खर्च गर्न सक्ने क्षमता छैन अहिले, पुरा मस्त घुमेर हिँड्न सक्ने। सो त्यो पनि एक दिन होला अवश्य होइन, तपाईँहरूको साथ सपोर्ट र मायाले पुरा अब चाहिँ सब काम छोडिदिएर भ्लगिङमै लाग्छु भन्ने दिन पनि आउला कि भन्ने सोच हो होइन। अनि हेरौँ, तपाईँहरूको साथ सपोर्ट र मायाको खाँचो छ। नयाँ हुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सिनु होला च्यानललाई। अनि के कस्तो लाग्छ सुझाव सल्लाह पनि दिनु होला। Let's go guys, अब फर्स्ट राइडमा भेट्छु म तपाईँहरूलाई होइन। अब कताको टिप पाइन्छ, कताको भएछ, अब कताको टिप पाइन्छ हेरौँ। मुख पनि यो के अरे मुख भन्न आएछ फेरि, कस्तो यो बोल्दा बोल्दै। कता जाने हो र? मूलपानी, मूलपानी चौरमा जाने हो? ल ल, म चौरसम्म चाहिँ लगिदिन्छु है, त्यहाँदेखि उता त म पनि काममा हो। कता जानु लागेको हो नि भाइ?
म नारायणथान जानु लागेको नि।
कता?
नारायणथान।
नारायण थान?
अँ।
ए ल, त्यसो भए म तिमीलाई मूलपानी चौरसम्म छोडिदिउँ कि ब्यासी योसम्म छोडिदिउँ? ल भन।
मूलपानी त्यो चोक त्यो माइक्रो पार्क छ त, हो त्यहाँ छ।
अँ त्यहाँसम्म छोडिदिउँ ल, त्यहाँबाट गाडीमा जाऊ बिस्तारै होइन त, कि पठाउमा जान्छौ?
अँ, गाडीमै जाने।
ए नत्र भन्दा म पठाउ हो नि त फेरि।
ए पठाउ हो?
अँ त्यहाँसम्म अब म जाने नै भएर यतातिर टिप नलागे भएर अनि तिमीलाई मैले हेल्प गरिदिए हो, कुरा बुझ्यौ?
ए अँ।
अब नारायण टारसम्मै जाने भयो त अलिअलि पैसा दिनुपर्छ हेर,
अँ,
त्यो भएर तिमी त अब
नारायण टाढ पनि होइन नि, म त उता चाबेलबाट नि उता नारायण टाढ के।
ए चाबेल, ए चाबेलबाट नि उतै, ल ठिक छ।
अँ।
त्यसो भए बिस्तारै गाडीमा जानुपर्छ, या इमर्जेन्सी छैन भने पैसा धेरै खर्च गर्नुहुन्न होइन त, कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो भने पो पठाउ चढ्ने त।
अँ, त्यही हो। त्यही हो।
यता चाहिँ कहाँ आएको नि?
यता मेरो घर हो यता चाहिँ।
यता घर तिम्रो, अनि उता चाहिँ?
अँ, उता काम गर्न गएको थिएँ कि।
ए काम गर्छौ तिमीले नि?
अँ, बुट्टा हान्ने।
केमा?
यस्तै सुन चाँदीहरूमा।
ए सुनचाँदी पसलमा?
अँ।
ए यहाँ हो तिम्रो घर चाहिँ?
अँ, मम्मी।
अनि अहिलेको चाहिँ को मम्मी?
अँ।
ए ल ठिक छ। ओहो यहाँ त यार पहिरोले आमा बाटो त के हो गजब बनाएछ यार, खट पहिरो भन्छु यो बाटो पानीले गर्दा, अस्तिको ठुलो पानी परेको थियो नि त, त्यतिखेरले गर्दा बिजोग बनाएको थियो यहाँको बाटो। म त भाइ फेरि भ्लगर पनि हो नि त अनि।
हो, युट्युब छ?
अँ युट्युब च्यानल छ नि, JD01 छ, JD 01 है त, JD01 search गर अनि ठ्याक्कै मेरै आउँछ, अरू कसैको छैन JD01।
के अरे? JD? ए। हस्। अँ। जेडी जेडी।
अनि बेलुका फेरि घरै फर्किन्छौ?
होइन, अब उतै बस्ने।
अब उतै बस्ने हो?
अँ।
ए यहाँतिर फेरि गाडी पाउन गाह्रो छ है।
अँ, त्यही हो। टाढा नि छ नि त उता।
ल भाइ तिमीलाई मैले यहीँ रोकिदिएँ है त, यहाँबाट टक्क माइक्रो चढेर जाऊ।
धन्यवाद दाइ।
ल ल।
ल राम्रोसँग जाऊ यहीँ है त। ल
हस्, हेर्दै गरौँला।
ल ल
ल दाइ गएँ।
ल यार ल,
फेसबुक आइडी चाहिँ के छ नि दाइको?
JD01 नै छ है त।
त्यही हो।
ल भाइ, भाइलाई यसो हेल्प गरिदिएँ होइन। अनि तर भाइ चाहिँ क्यामेरामा कैद भइहाल्यो क्या। मैले यस्तो हेल्प कतिलाई गरेर हुन्छु होइन, भन्नाले एकदम सर्ट टाइम जस्तो घरमा यत्तिकै घर आइरहेको छु भने होइन, मैले कतिलाई फ्रीमै ल्याइदिएर नि हुन्छु क्या। बुढाबुढीहरू हुन्छ नि अलिकति बुढाबुढीहरू, यो भर्खरका भाइहरू होइन, किनभने यो मेरो पैसा पनि हुँदैन। अनि नेपालको स्थिति त झन् हामी जस्तो यार यत्रो काम गर्नेहरूसँग त खासै पैसा बचाउन सक्दैनौँ हामीले होइन, यति गाह्रो हुन्छ सर्भाइभ हुन भने यिनीहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ क्या। अलिअलि 10, 15, 20 हजार त कमाउँछन् होइन, त्यसले के पुग्छ र यार। हामीले पनि त्यही त, अनि 15, 20, 25 हजार कति कमाइन्छ, खाना लाउन यताउति गर्दै सबै सिद्धिन्छ होइन। त्यो भएर चाहिँ हेल्प गरेर हुन्छु मैले चाहिँ। अनि यहाँ चाहिँ टक्क यहाँनिर शीतल रहेछ, टक्क शीतलमा बसेर टिप हेरौँ होइन। टिपहरू नि खासै आइरहेको छैन यताबाट चाहिँ। Let's go guys, first साइडमा भेटौँला है त। आजको फर्स्ट राइड चाहिँ मैले पाइहालेँ होइन, अनि खासै कुर्नै परेन क्या, एकछिन यसो हेरेर त ट्याक्क आइदिरहेको क्या। अनि लामै टिप पाएँ, 250को राइड पाएको छु होइन। उता त बुढा चप्पली हाइट भन्ने बुढा नीलकण्ठको टिप पाएँ। अनि यहीँ नजिकैबाट पाएको छु, 2 मिनट जम्मा 2 मिनट देखाइरहेको छ होइन। उयो यहाँ उताबाट मूलपानी चौरको अलि साइडतिरबाट जे होस् लामै टिप पाइयो यार, 250को राइड पाइयो क्या, फर्स्ट राइड नै। अनि अहिले चाहिँ ठ्याक्कै कति बज्यो भने 11 बजेर 6 मिनट गएछ यार, 11 बज्यो ठ्याक्कै। ऊ यतैबाट देखाइरहेको छ, ऊ यो घर हो कि ऊ त्यो घर हो कि कता हो होइन, यो दुइटा मध्ये एउटा हो, ऊ यताबाट हो कि। ठाउँ चाहिँ यस्तो बवाल छ होइन, यस्तो शीतल हावा लागिरहेको छ, दामी छ क्या यो। ऊ यो माथिको चाहिँ चाउनारायण मन्दिर भयो होइन, ऊ यहाँबाट हुनुहुँदो रहेछ। खोइ भित्र छिर्नु भयो क्या फेरि।
छिटै आउँछु, धेरै बस्दिनँ।
हुन्छ बस्नु न, लोकेसन हेर्न त पर्दैन होला नि है।
तपाईँले कुन बाटो जानुहुन्छ? मेन रोडबाट जानुहुन्छ कि भित्रबाट आउनुहुन्छ?
मेन रोड, मेन रोडबाटै त्यो धुम्बाराईबाट हेम्स हस्पिटलको बाटो भएर गोलपुटार निस्केर सिधै माथि होइन।
हजुर
जे होस् त्यहाँ गइसकेपछि त्यो चप्पली घुम्ती गइसकेपछि थाहा हुन्छ होला नि हजुरलाई।
हजुर।
ल भनिदिनु न यसो त्यहाँ पुगिसकेपछि चाहिँ है त। मैले भ्लगिङ नि गर्छु, केही समस्या त हुँदैन नि तपाईँलाई?
हुँदैन।
त्यही त सोधिहालेँ।
गर्नु फेमस, मलाई नै फेमस बनाइदिनु, मलाई नै फेमस बनाइदिनु।
के गरिदिनु? ए हजुरलाई नै फेमस बनाइदिनु? ओहो, किन तपाईँलाई फेमस हुन मन छ?
Just kidding.
सही हो। होइन, फेमस हुन त कसलाई मन हुँदैन र होइन र?
है।
फेमस हुन त मन भइहाल्छ नि जसलाई नि, तर नराम्रो काममा चाहिँ होइन, राम्रो काममा चाहिँ फेमस हौँ भन्ने त जसलाई नि भइहाल्छ नि। कता हजुर घर यतै हो क्या?
हजुर।
ए अनि हजुर जब सब गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
ए केमा गर्नुहुन्छ?
म टिचिङमा छ।
केमा?
Teaching.
Teaching hospital?
Teaching.
ए कता यतैतिरको स्कुलमा कि?
हजुर, यतै हो।
ए आज चाहिँ जानु भएन स्कुल?
आज भोलि जात्राको सबैलाई छुट्टी छ होला सायद। उपत्यका बिदा होला सायद।
ए अँ आज साँच्ची सार्वजनिक बिदा त हो नि है भोटे जात्राको। ए कतिसम्मको लागि पढाउनुहुन्छ?
8सम्म।
ए 8सम्मको लागि पढाउनुहुन्छ? के कुन सब्जेक्ट?
हेल्थ।
हेल्थ? ए म नि पढ्न आउनुपर्छ क्या हो?
पढिदिनु पर्दैन, बच्चालाई पढाउनु पढाउनु न।
तपाईँ होइन, म लास्टमा बसेर पढाउँला नि त।
हजुर, सजिलै पर्छ।
हेल्थ पढ्न त रमाइलो लाग्छ, रमाइलो हुन्छ सबैलाई। यतै हो, 250 60 70 हुन्छ। ल युट्युब च्यानल हेर्नु न है। हस्, thank you, thank you, bye bye. त्यो गाइज यो राइड नि कम्प्लिट भयो होइन। अनि 250 रुपियाँ देखाएको 280 रुपियाँ दिनुभयो। अनि लोकेसनबाट हल्का भित्र आइरहेको छ नि त, किनभने लोकेसन तपाईँको तल घुम्तीको थियो। अनि अलिकति भित्र आएपछि चाहिँ 30 रुपियाँ थपिदिनु भयो होइन। यसरी बुझेर आफैले थपिदिनु भयो भने चाहिँ राम्रै हुन्छ, नत्र भने चाहिँ ल्याङ हुन्छ कि फेरि 10-20 रुपियाँ थपिदिन्न भने पनि कस्तो रिसाउँछन् भने गइदियो यार, लास्ट ल्याङ हान्छन् भने, किनभने यत्रो लोकेसन छ एउटा ठाउँको अनि भित्र आउनु पऱ्यो भने त माग्नु पऱ्यो होइन। त्यो भएर आफैले बुझ्दा राम्रो कस्टमरहरूले पनि। सो फर्स्ट राइड नै कम्प्लिट भयो, let's go. हेरौँ अब आजको दोस्रो राइड कतातिरको पाउँछ होइन। ठ्याक्कै अर्को राइड नि पाइदिइहालेँ क्या यहाँबाट यार, 22 धारा बालाजु 22 धारा जाने टिप पाएँ होइन। अनि 3 मिनट देखाइरहेको छ लोकेसनले चाहिँ 165 रुपियाँ, 165 रुपियाँको राइड पाइयो। कुर्नै परिरहेन त यार आज त, के हो फ्याट्टै लागिहाल्यो त दोस्रो राइड पनि। ल यही समस्या हुन्छ कि अब लोकेसनले बाटो यतै देखाइरहेको छ होइन, अब यहाँ बाटै छैन यार, कस्तो समस्या तनाव हुन्छ भने नि। ल यहाँ देखाइदियो बाटो लोकेसनले, लोकेसनले गर्दा पनि हेट मासला यस्तो दुःख पाइन्छ कि, यस्तो दुःख पाइन्छ कि लोकेसनले गर्दा पनि होइन। के कुरा गर्नु यार, कमसेकम नेपाल सरकारले मासला यो लोकेसन त अपडेट गरिदिनु नि यार। यत्रो अहिले त अब अनलाइनको युग यार भनौँ न, अनलाइन फुड डेलिभरी त्यस्तै अनलाइन हुन्छ, सबै हरेक सामानहरू अनलाइन हुन्छ। लोकेसनको यति महत्त्व छ अहिले, यति महत्त्व छ भ्यालीभित्र होइन। यसो अपडेट गरिराख्नु नि बेला बेलामा, छैन अब कहाँ चाहिँ गएर दुनियाँ मासला यस्तो दुःख पाइन्छ, यस्तो दुःख पाइन्छ यो लोकेसनले गर्दा। बाटै छैन यार, अब यहाँबाट छ कि ल यहाँबाट नि बाटै छैन। यो मुजी बाटै नआउने ठाउँमा चाहिँ के खानु लोकेसन देखाउनु, चिकन घरहरू मात्र मुजी यत्र यत्र बनाएका छन्, बाटो मिचेर बनाएका हुन् कि के हो। मासला रिसै उठ्छ भने हो भने यस्तो थुक्का मुजी कस्तो चाहिँ ठाउँमा आइएछ भने नि, कस्तो चाहिँ ठाउँबाट टिप आएछु भने नि मैले त। अब यो लोकेसन कहाँ चाहिँ जाने होला यार। अरे शिव, कस्तो ठाउँमा चाहिँ लोकेसन पारिदेऊ तिमीले, कस्तो टिप चाहिँ आएछ भने नि। मेन रोड निस्केर अब जानुपर्ने हो, कस्तो आएमा साला। हजुर नै हो,
ए म चाहिँ नम्बर अर्कै छ नि त अहिले, त्यस छैन अनि निक्लेको नि।
यो फोन पनि लाग्दैन तपाईँको त, के हो के हो। नाम पनि पोक्ची रहेछ यार उहाँको त।
नम्बर मेरो त्यो छैन क्या अहिले।
बालाजु 22 धारा बल्ल बल्ल आइयो मासला, यो लोकेसनले यस्तो दुःख दिन्छ, के कुरा गर्नु।
पर्सन
हुन्छ बस्नु न। यहाँ यो लोकेसनले गर्दा धेरै ल्याङ गर्दो रहेछ कि।
कति तातो नि। लोकेसनले ल्याङ गरो किन देखाएन, ठ्याक्कै छ त यहाँ त, ठ्याक्कै आइपुग्छ त।
अँ ठ्याक्कै भने कता बिच बाटोबाट कता बाटै देखाउँदैन, कता के देखाउँछ।
त्यस्तो नहुनु पर्ने, तपाईँको बिग्रे जस्तो।
अब मेरो बिग्रियो कि अब के भएको थाहा छैन। कता 22 धारा होइन त
हजुर मलाई थाहा छैन कता हो, कहाँ होला तपाईँलाई।
त्यो, कता 22 धारा पार्कमा हो ठ्याक्कै।
22 धारा गेटमा होला नि, गेट छ अरे त।
ए ल अँ छ, 22 धारा भनेको पार्क हो नि त।
खै मलाई
ए जानु भएको छैन अहिलेसम्म भनेपछि त्यहाँ के घुम्न जान लाग्नुभयो क्या हो?
अँ
ए अनि पोक्ची चाहिँ तपाईँकै नाम हो?
हो,
ए खतरा नाम रहेछ त, कसले राखिदिनु भएको नि यो नाम चाहिँ?
त्यो बच्चादेखि मम्मीले त्यसरी बोलाउनु भएर हो कि।
ए बच्चैदेखि मम्मीले पोक्ची पोक्ची भनेर बोलाउनुहुन्थ्यो?
अँ
ए भनेपछि पोक्ची नै हो नाम।
हो
नागरिकतामा त पोक्ची छैन।
छैन नागरिकतामा त, तर चिन्ने चाहिँ सबैले त्यही हो।
ए जे होस् सब तपाईँलाई पोक्ची भनेरै चिन्छन्।
अँ नागरिकतामा त जन्म त सबै खाइन्छ अरे।
ए ल त्यही त, राम्रो छ नाम पोक्ची। मैले भ्लगिङ नै गर्छु, केही समस्या त हुँदैन नि है तपाईँलाई?
हजुर
मैले भ्लगिङ नै गर्छु कि भिडियोहरू नै बनाइरहेको हुन्छु कि, केही समस्या त हुँदैन नि?
हो र?
हो नि, म भ्लगर पनि हो नि त, केही नराम्रो हुन्छ र?
होइन त्यस्तो त हुँदैन कि।
त्यही त, यही इनड्राइभ सम्बन्धी नै भ्लग बनाइरहेको हुन्छु कि काम सँगसँगै।
हामीले टिकटक बनाएर आउँछौँ कतिखेरै, तर कहाँ टिकटकहरू योहरूमा भए भिडियोमा भरोसा नै हुन्न है।
ए टिकटकमा भिडियोमा त राम्रो देखाउँछ नि त, मोबाइलको कमाल। नराम्री मान्छेलाई त राम्रो देखाइदिन्छ
हो त्यो त हो।
होइन त? तपाईँलाई पनि कम राम्री देखाउँछ होला टिकटकमा,
टिकटकमा त अनि कहाँ कहाँ मलाई चिन्दैन साथीहरू आयो भने भेट्नु।
कसैले चिन्दैन होइन त?
टिकटकमा अर्कै, अर्कै मै यो मै भन्नुपर्छ।
अनि ए मै यो मै भन्दै कराउनु पर्छ।
म त फेरि टिकटकै भन्छ के
ऊ यही नै हो 22 धारा न।
यो हो। अनि खोइ कता गयो गेट? यो हो।
अब गेट ऊ यो गेट
ए कहाँ गयो एकजना साथी, फोन गरिहाल्छु ला।
ऊ ल देख्नुभयो, यो 22 धारा 22 बालाजु 140 50 60 70 अँ भयो। त्यो गाई चाहिँ आजको दोस्रो राइडिङ कम्प्लिट भइसक्यो होइन। अनि 165 रुपियाँ देखाएको थियो, 170 रुपियाँ लिएँ मैले चाहिँ। अनि टक्कै यो 22 धारातिर आयो। अब यतातिरबाट हेरौँ, let's see कहाँको टिप पाउँछ होइन, टिप पाउँछ कि पाउँदैन। आजको तेस्रो राइड नै मैले पाइसकेँ होइन। अनि यहीँ अगाडिबाट पाएको छु, 2 मिनट देखाइरहेको छ। अनि यहाँबाट चाहिँ कालीमाटी जाने टिप पाएँ कि यो चाहिँ। अनि तेस्रो राइड चाहिँ 120 रुपियाँको देखाएको छ, पेमेन्ट चाहिँ 120 रुपियाँ छ। Let's go, उहाँलाई पिक गरौँ होइन। आजको तेस्रो राइड हो यो चाहिँ। हजुर नै हो त? हजुर, कालीमाटी होइन?
हो, उयो अगाडिबाट जानु।
ए यतैबाट जान्छ?
उयो गल्लीबाट खोला बाटो हिँड्नु सिधै।
ए ल दिनु त दाइ, 200 300 400 500।
ल, thank you brother, म सब्सक्राइब गर्छु।
हस् thank you दाइ। ल हुन्छ दाइ, सब्सक्राइब गरिदिनु, साथ सपोर्ट गरिदिनु न। ल त्यो गाइज आजको तेस्रो राइड नै कम्प्लिट भयो होइन। अनि उहाँको चाहिँ 120 रुपियाँ देखाएको थियो, 120 रुपियाँ लिएँ मैले। अनि भिडियो लामो किन बनाइराख्नु होइन। अब चाहिँ म तपाईँहरूलाई लास्ट राइडमा भेट्छु, के कस्तो हुन्छ आजको दिन हेरौँ, let's see के हुन्छ। घाम चाहिँ जे होस् चर्को लागिरहेको छ अहिलेसम्म चाहिँ। अब पानी पर्छ कि पर्दैन कि होइन, कतिको के साथ दिन्छ। मेन भनेको पानी परेन भने चाहिँ मजाले काम गरिन्छ भन्ने हो होइन। त्यही हो। अब चाहिँ म तपाईँहरूलाई सिधै लास्ट राइडमा भेट्छु। अनि के कस्तो हुन्छ आजको, कति राइड हानिन्छ होइन, कति पैसा कमाइन्छ हेरौँ, कति बजीसम्म काम गरिन्छ। Let's see, म तपाईँहरूलाई देखाइ नै हाल्छु, लास्टमा भनि नै हाल्छु है त। Let's go.
A few moments later.
त्यो गाइज आजलाई चाहिँ मैले यति नै गरिदिएँ होइन। अहिले चाहिँ ठ्याक्कै 4 बजेर 38 मिनट गएछ। अनि तपाईँको आजको इन्कम चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, 1143 भएछ इन्कम चाहिँ। 8 राइड कम्प्लिट गरेछु टोटल चाहिँ मैले। अनि टोटल कमाएको चाहिँ 1270 रुपियाँ। कहाँको आयो फेरि यो अरनिको बोर्डिङ भोटे बहालले। अनि 1270 चाहिँ टोटल कमाएछु मैले होइन। त्यसमा चाहिँ 126 रुपियाँ चाहिँ मैले इन्ड्राइभलाई तिरेछु। कहाँबाट आयो फुल फुल चोप्रे कहाँ हो फेरि यो 65 रुपियाँ 70 रुपियाँको टिप आउँछ यार। अनि 126 रुपियाँ चाहिँ इन्ड्राइभलाई तिरिएछ, 1270 1143 चाहिँ नेट इन्कम होइन। अनि यसमा चाहिँ तपाईँको अफलाइन एउटा हानेको छु कि मैले 100 रुपियाँको एउटा अफलाइन हानेको छु होइन। अनि भनेपछि 1143मा 1243 रुपियाँ भयो कमाएको चाहिँ होइन, 100 रुपियाँ अफलाइन गरेर। अनि 1243मा चाहिँ त्यही हो तपाईँको 200 रुपियाँ, 243 पेट्रोल खर्च भयो नि, 1000 रुपियाँ चाहिँ बच्यो भनौँ न। अनि 1000 रुपियाँमा 100 रुपियाँ खाजा खायो भने 900 रुपियाँ चाहिँ नेट इन्कम भयो आजको चाहिँ होइन। त्यही हो, क्यास चाहिँ यही नै हो होइन, 500 1000 1100 1150 1150 क्यास छ होइन। अनि बाँकी चाहिँ सेवामा छ। त्यो आजको इन्कम चाहिँ यही नै हो होइन। अनि बिहान चाहिँ 11 बजीतिर फर्स्ट राइड पाएको थिएँ। अनि निस्किनु त 10:30 बजी निस्केको थिएँ कापमा, तर 11 बजीतिर ल फर्स्ट टिप पाएको थिएँ भनौँ न। अनि बिहान 10:30 बजीदेखि अहिले 4:30 बजीसम्म भनेपछि लगभग लगभग 6 घन्टा काम गरिरहेछ यार आज चाहिँ। अनि 6 घन्टा काम गरेर चाहिँ जे होस् 1245। अनि त्यसपछि गएर एउटा 100 रुपियाँको अफलाइन भनेपछि 1345 रुपियाँ टोटल कमाइएछ। अनि त्यसमा इन्ड्राइभलाई तिरियो, अब तेल हालिन्छ होइन, 200 रुपियाँ 200 रुपियाँ जतिको तेल खान्छ होला। अनि त्यही नै हो, जे होस् राम्रै भयो आजको दिन पनि। अनि अब चाहिँ म यहाँ ठ्याक्कै सोह्रखुट्टे आइपुगेँ होइन। अनि टिप चाहिँ हान्छु होला, एक दुई टिप आउँछ पनि, तर अब बेलुका त राति त तपाईँको यो क्यामेराले खिच्दैन नि त भन्नाले एकदमै मधुरो देखाउँछ। अनि सो भ्लग चाहिँ मैले यति नै गर्दै दुई चार टिप हान्न त हान्छु म। अनि एकछिन मेरो यहाँ बागबजारमा काम छ होइन, एक दुईवटा यसो सोल्युसनहरू हेर्न पर्ने छ ब्याचलरको।
अनि सो त्यहाँमा जान्छु, अनि त्यसपछि गएर चाहिँ एक दुई ट्रिप राइड हान्दै अनि घर जान्छु होला अलि पछि बेलुकातिर 7-8 बजीतिर। अनि सो भ्लग चाहिँ यति नै गर्दै, अनि तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला होइन। अनि नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि त्यही नै हो, आजलाई यति नै गर्दै अनि see you in next vlog. अर्को भ्लगमा हामी भेट्नेछौँ। Bye bye guys, love you all.